अधिकार, हाम्रो अधिकार जुन हामीलाई कानुनले दिएको अधिकार, कानुन सम्मत अधिकार, हाम्रो जननिगरानी, राज्यलाई प्रश्न गर्नु कहिले पनि विद्रोह होइन है साथीहरू। हामी सबै नागरिकको स्वतः अधिकार हो कि यदि राज्यले कहिलेकाहीँ गलत काम गर्छ भने हामीले आफ्नो उहाँहरूलाई प्रश्न गर्न, जननिगरानी गर्न, बजेट कहाँ के पर्दैछ, कहाँ के हुँदैछ, कहिलेकाहीँ के यस्तो यस्तो घटनाहरू घटिरहेछन् है, तपाईँहरू एकदमै खबरदारीपूर्वक काम गर्नुहोस् भन्नु हाम्रो अधिकार हो, हाम्रो जननिगरानी गर्न पाउने पनि अधिकार हो। र अर्को हाम्रो जवाफदेहिता। सार्वजनिक पद भनेको एउटा अहङ्कार देखाउने ठाउँ होइन। तपाईँहरू सबैजना जनताको सेवक हुनुहुन्छ। तपाईँहरू सेवा गर्न गएको पदमा हामीले तपाईँसँग जवाफदेहिता माग्न पाउनुपर्ने पनि हाम्रो अधिकार हो। यो हाम्रो चौथो स्तम्भ हो, नागरिकको उत्तरदायित्व हो जवाफदेहिता माग्न। र अर्को चाहिँ हाम्रो सुधार। हाम्रो सुधार भनेको हामी यहाँ आएर अनुहार या सरकार मात्रै बदल्न चाहँदैनौँ। हाम्रो यो नारा, यो हेतु पनि होइन। हामी के चाहन्छौँ भने हरेक वर्गका मान्छेले यो देशमा सम्मान, आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार पाउनुहोस्। र हाम्रो देशमा जति कुराले चाहिँ उहाँहरूलाई गाह्रो भइरहेको छ त्यो चिजमा चाहिँ सुधार ल्याउने एउटा अभियानको रूपमा यो चारवटा नारालाई बोकेर हामीले रोर मुभमेन्टको घोषणा आज गर्दैछौँ। र यही क्रममा आफ्नो केही कुराहरू, आफ्नो मन्तव्य राख्नुहुनको लागि यही रोर मुभमेन्टका हाम्रो अर्को साथी सुप्रिया नेपालीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुप्रिया नेपालीज्यूलाई कृपया जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद सञ्चालिका मित्र। यहाँ उपस्थिति सम्पूर्ण नागरिक र न्याय खोज्दै उपस्थित हुनुभएका सम्पूर्ण जिल्लाबाट पार्नुभएका पीडितहरू र यहाँ हाम्रो रोड मुभमेन्टलाई चाहिँ आफ्नो अधिकारको लागि सरकारसँग जवाफ माग्नको लागि उभिनुभएका युवा साथीहरूमा सर्वप्रथम त मेरो नमस्कार। आज हामीले जुन कार्यक्रम घोषणा गर्न गइरहेछौँ र घोषणा गरेका छौँ, यो कार्यक्रममा आज हामीले जुन तपाईँ अधिकारको कुरा, जवाफदेहिताको कुरा, निगरानीको कुरा र हाम्रो सुरक्षाको कुरा जति बोल्नु भएको छ, हामीले तपाईँहरूलाई चारवटा खम्बा भनेर हाम्रो साथीहरूले जसरी तपाईँहरूलाई स्पष्ट पारिसक्नुभयो, यो विषयमा हामीले परिवर्तन त ल्यायौँ। परिवर्तन ल्यायौँ कि हामीले कुर्सी मात्रै बदल्न, कुर्सीमा बस्ने अनुहार मात्रै बदल्नको लागि ल्याएको परिवर्तन त पक्कै पनि होइन होला। कि पुरानो मुखुटालाई चेन्ज गरेर अगाडि नयाँ मुखुटा पेन्टिङ गरेको मुखुटा राख्नको लागि मात्रै सरकार परिवर्तन गर्नको लागि आम नेपाली दाजुभाइहरू त्यो दिन भदौ 23 र 24 गते सडकमा उत्रिएको पनि होइन होला। के हामीले सरकार बदल्न परिवर्तनको चाहेको, हामीले चाहेको परिवर्तन के हामीले किसान वर्गसँग, सीमाकिट बसिरहेका, सीमामा बसिरहेका जनताहरूसँग, के कर्णाली र सुदूरका मान्छेहरूसँग ल्याउनलाई हामीले परिवर्तनको जुन चाहेको थियो सुशासन, जुन विधिको शासन आज किन भएन, किन हुन सकेन? जुन घोषणापत्रमा लेखिएको छ, एक नम्बरमै लेख्नु भएको छ दलित भनेर, त्यहाँ दलितका व्यक्तिहरूसँग र अहिलेसम्म पीडित जतिजना हुनुहुन्छ उहाँहरूसँग माफी माग्ने भनेर लेखिएको छ रासपाको घोषणापत्रमा। कृपया तपाईँले सबैजनाले पढ्नुहोला। पुनः पनि उहाँहरूलाई मैले यो अवगत गराउन के चाहेँ भने यहाँ सरकार कोठा खाली छ भनेर दिपा नेपाली आज 103 दिन भयो सडकमा बसिराख्नु भएको छ। त्यहाँ दलितका साथीहरू राष्ट्रिय दलित अलायन्स भनेर त्यहाँ बसिराख्नु भएको छ र हरेक ठाउँमा रोल्पामा बच्चा पिटिएको छ। कि हामी दलितलाई कहिल्यै पनि साँच्चीकै समाजको त्यो लेभलमा आउनलाई अझै पनि गाह्रो छ? कि हाम्रो चेतना स्तरले सधैँ त्यो हाम्रो वर्गलाई चाहिँ तल नै निमोठेर राख्नलाई सरकारले अहिलेसम्म पनि त्यो एउटा सूचना अथवा एउटा सूचना र एउटा सिग्नेचर मात्रै चाहिने हो क्या त्यहाँ, तपाईँले नगरिदिनुहोस् अथवा सार्वजनिक स्थलमा यस्तो भयो भने चाहिँ यो कारबाही हुन्छ भनेर। तर संविधानमा लेखिएको कुरा पनि हामीले चाहिँ त्यो चाहिँ व्यक्तिगत रूपमा हाम्रो चाहिँ दिनकै जीवनमा चाहिँ लागू गर्न सक्दैनौँ भनेपछि हामीले चाहेको सुशासन कहाँ गयो? मैले ल्याएको विधिको शासन कहाँ गयो? र हाम्रो जतिजना साथीहरू जेनजी आन्दोलनमा मरे 76 जना साथीहरूको दिएको रगतमाथि खेलेर अहिले चाहिँ हामीले सरकारसँग प्रश्न पनि गर्न नपाउने अवस्थामा आयौँ। कि हामीले पुरानै जुन हामीमाथि दमन गरिरहेको थियो, हामीले प्रश्न गर्दाखेरि जुन प्रहरी दमन हुन्थ्यो, जुनलाई सत्ताले चाहिँ हामीलाई चाहिँ विद्रोही भनेर घोषणा गर्थ्यो, के साँच्चीकै अहिलेको शासनले पनि हामीलाई त्यही गर्न पुगाएको हो र? यो शासनलाई आज हामी यहाँ कुनै पनि म सरकारको विरोधी भनेर आएको छैन।
म कुनै पनि सरकारमा पुगेका मेरै साथीहरूको विरोध गर्न पनि यहाँ आएको होइन, तर म मेरो साथीहरूलाई के भन्न चाहन्छु भने परिवर्तनका लागि तपाईँ हामी सँगै फिल्डमा थियौँ, तपाईँ हामी सँगै परिवर्तनका लागि लडेका थियौँ, तपाईँ हामी सँगसँगै गोली खाने भनेर फ्रन्टमा गएका साथीहरू आज तपाईँहरू संसद पाउनुभयो, आज मन्त्री पाउनुभयो, के साँच्चीकै सडकका मान्छे बिर्सिनु भयो? मलाई चाहँदैन, मलाई त्यो इच्छा छैन, मलाई त्यो सत्ता चाहँदैन। र चाहेका मान्छेलाई एटलिस्ट तपाईँले न्याय मागिरहेका मान्छेहरूलाई त न्याय दिन सक्नु पर्थ्यो नि। यहाँ आएर कतै तपाईँले भन्नुहुन्छ होला अब यति दिन मात्रै भयो तपाईँ चुप बस्न सक्नुहुन्न भनेर। कति सांसदहरूको यही प्रश्न आउँछ र यही उत्तर आउँछ मुखबाट। म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँले यस्तो हुन दिन्नौँ, हामी गयौँ भन्दा एक दिनमै परिवर्तन ल्याउँछौँ। हामी गयौँ भने त तपाईँले बोल्नु आउनै पर्दैन नि, काठमाडौँको माइतीघर मण्डलामा आउनै पर्दैन, तपाईँहरूले यस्तो युवा युथ अलायन्सहरू गर्नै पर्दैन। तर आज के छ, हामी यतिका मान्छेहरू सडकमा छौँ, यहीँ अगाडि सहकारी पीडित हुनुहुन्छ, यहीँ अगाडि मिटर ब्याजी हुनुहुन्छ, यहीँ अगाडि लघुवित्तका पीडितहरू हुनुहुन्छ, यहीँ अगाडि व्रतकित भएर बस्नुभएका महिला दिदीबहिनी हुनुहुन्छ, यहीँ अगाडि दलित भएकै कारणले कोठा नपाएका दिदीबहिनीहरू बसिराख्नु भएको छ। र त्यो दलितभित्र म पनि एक दलित पर्छु। किन सरकारले हामीलाई चाहिँ त्यो नजरले हेरिरहेको छ? एकदमै त न्याय माग्ने आउने बित्तिकै हामीले जवाफ चाहिँ तपाईँहरूसँग खोजिरहेको बेला चाहिँ एकदमै विद्रोही, तपाईँ चाहिँ हाम्रो चाहिँ प्रतिपक्ष हाम्रो विरोध गर्ने कदापि पनि होइन। तपाईँ गलत गरिराख्नु भएको छ, सही गर्नुहोस् भनेर सजगको बाटोमा उभिएका छौँ। यदि सरकारले साँच्चीकै राम्रो काम गर्छ भने साथमा साथ दिएर हामी लडेका हौँ, अझ पनि लड्न रेडी छौँ तपाईँहरूको लागि। तर तपाईँले गलत गरिराख्दाखेरि म मौन बस्न चाहिँ सक्दिनँ, किनकि मेरो नैतिकताले त्यो दिँदैन। र मलाई चाहिँ सानैदेखि जुन समाजले मलाई चाहिँ त्यहाँ यो समाजमा चाहिँ तिमीले गलत भयो भन्ने बित्तिकै बोल्नुपर्छ भन्ने जुन विद्रोह भाव मेरो मन र मस्तिष्कमा छियायो, त्यो विद्रोह भावले मलाई कहिले पनि मौन बस्न दिनेवाला छैन। आज म के भन्न चाहन्छु भने तपाईँले यदि गलत गरिराख्दाखेरि, सुकुम्बासी बस्तीहरू उजाड गरिराख्दाखेरि म त्यहाँ मौन बस्न सक्दिनँ। यदि साँच्चीकै उनीहरूको उचित खालको व्यवस्थापन हुन्छ भने जान्छौँ, हामीलाई तपाईँ जुन ठाउँमा लगेर उहाँहरूलाई व्यवस्थित तरिकाले राखिदिनुहुन्छ सपोर्ट गर्न रेडी छौँ, आउनुहोस्। तर ती मान्छेहरूलाई ल्याएर नदी खिलाको खोलामा बसाएर फेरि त्यही डुबान क्षेत्रमा त्यही मलिलो माटो भएको चामलहरू खान, त्यही मलिलो माटो भएको दालहरू खान बाध्य गराउँदै हुनुहुन्छ। त्यही बच्चा चाहिँ एउटा स्कुल ड्रेस, त्यही बच्चा चाहिँ स्कुल ड्रेसमा तुइन चढेर जानुपर्छ त्यो खोलामा। म भन्न चाहन्छु तपाईँहरू हाम्रै अस्ति यहाँ पीडितलाई सहयोग गरिरहेका साथीहरूलाई समात्नुभयो, के आधारमा समात्नुभयो यहाँबाट? म उहाँलाई प्रश्न गरिरहेको छु कि हामीले सहयोग गरेकै भरमा, आन्दोलनमा एकबद्धता भएकै भरमा, आन्दोलनमा सहभागी भएकै भरमा तपाईँहरूले हामीलाई यसरी धरकपट गरेर लानुहुन्छ भनेपछि के तपाईँ पनि त्यो संविधान मिचेर जानुभएको हो? यति चाहिँ नबिर्सिनुहोस् कि संविधानले तपाईँलाई हाम्रा सहकारी क्षेत्रका कुनै पनि ऐतिहासिक चिज जलाउनलाई त तपाईँ छुट दिएको थिएन, तर हामीले त्यो विद्रोह सहन सकेनौँ, हामी फिल्डमा उत्रिएको हो। तर आज आएर तपाईँले फेरि एक वचन बोल्दैमा, हामीले आन्दोलनमा एकबद्धता दिँदैमा र हामीलाई धरकपट गरेर तपाईँलाई जेल हाल्न चाहिँ कसले छुट दियो? हाम्रो वाक स्वतन्त्रतामाथि तपाईँले यति धेरै हस्तक्षेप गर्नुहुन्छ भने मैले प्रश्न कसलाई गर्ने? के सुदूर र कर्णालीका मान्छे तपाईँका मान्छे होइनन्? के सडकमा बसेका हर पीडित महिलाहरू तपाईँको नेपाली नागरिक होइनन्? के सीमा सुस्ता जस्ता, लिपुलेक जस्ता ठाउँमा बसिरहेका मान्छेहरू तपाईँका नेपाली नागरिक होइनन्? के युवा प्लान भएका हरेक युवाहरू नेपाली नागरिक होइनन्? हिजो ती युवाले तपाईँलाई नै भोट दिन्छु भने प्लेन बुक गरेर आएको छन्। हिजो ती युवाहरूले नै तपाईँलाई चाहिँ आज जुन आशा देखेर मलाई न्याय दिन्छु भनेर तपाईँ उहाँदेखि प्लेन टिकट काटेर यहाँ भोट दिएका छन्। आज ती युवालाई विदेश जान फेरि पनि बाध्य गराउँदै हुनुहुन्छ। फ्री भिसा फ्री टिकट के हो यो? कि म नेपाली नागरिक भएर नेपालमै मैले श्रम गरेर खाने वातावरण नै छैन? सक्नुहुन्न। एटलिस्ट तपाईँले यहाँ बसिरहेका हरेक शिक्षकहरूको स्यालेरी हुन करारमा भएको शिक्षकहरूलाई फेरि हटाउने भन्दै हुनुहुन्छ अरे। यहाँ भएको एटलिस्ट कतिजना यहाँ हुनुहुन्छ उहाँलाई त राम्रोसँग राख्नुहुन्न भने विदेशमा भएको मान्छेहरू दिनकै 1500 प्लान भइरहेको मान्छेलाई कसरी ल्याएर राख्नुहुन्छ? ठेक्न सक्नुहुन्छ? विदेशी युवाहरू यदि नेपालमा आयो भने ठेक्न सक्छ नेपालले? दिन्छ उहाँलाई रोजगारी? हामी रोजगारी मागिरहेका छौँ, हामी जवाबदेहिता मागिरहेको छौँ र हाम्रो अधिकारमाथि हामीले प्रश्न गरिरहेका छौँ र हामी कर्तव्य पनि भुल्नेवाला छैनौँ। देशप्रति देशले चाहियो भने देशको लागि हामी सीमाका हरेक क्षेत्रमा अडिन तयार छौँ। तर देश मिचिरहँदाखेरि देशको गएर हाम्रो इज्जत लुटिँदाखेरि रोस्टममा बसेर तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ, यो कुरामा म सहमति र तपाईँ ताली बजाउन चाहिँ सक्दिनँ। मेरो साथी यो म लडेको हो भनेर भन्दिनँ, किनकि हाम्रो जतिजना मर्नुभयो, जतिजनाले शहादत प्राप्त गरे, फेरि पुनः पनि अहिले जात धर्मको नाममा तपाईँले आन्दोलन गराउँदै हुनुहुन्छ विभिन्न ठाउँमा। एकचोटि सरकारले त्यो कुरामा चाहिँ एक्सन लिन सक्दैन? त्यहाँ चाहिँ हामीलाई निर्णय चाहिएको हो, तपाईँको राय चाहिएको छैन। प्रधानमन्त्रीको राय माग्नलाई चाहिँ बसेका होइन नेपाली आम नागरिक। तपाईँलाई यो पनि छुट छैन कि त्यो शासन र सत्तामा बसेर कसैलाई आफ्नो दम्भ देखाएर नेपालीलाई तपाईँले बोलेकै भरमा, स्ट्याटस लेखेकै भरमा, मेरो अधिकार यो भनेकै भरमा भित्र थुन्न चाहिँ पाउनुहुन्न, पाउँदैन। मेरो वाक स्वतन्त्रतामाथि तपाईँले हस्तक्षेप गर्न पाउनुहुन्न। ल भन्नुहोस्, म यो प्रश्न यहाँ तपाईँलाई फेरि पनि गर्छु, के त्यो दिन भदौ र 23 गते मलाई संविधान पढाउनु भएको थियो तपाईँले? तपाईँले अलायन्स गर्दाखेरि मलाई संविधान पढाउनु भएको थियो? यहाँ चाहिँ 35 वर्षको शासन, जुन शासनको विरुद्ध लड्नुपर्छ भनी सिकाउनु भयो, 35 वर्षसम्म हामीले जुन सुशासन चाहिएको छैनौँ त्यसको विरुद्ध उठाउनु भयो। हर युवा जेनजी साथीहरू अहिलेसम्म पनि भित्रै हुनुहुन्छ, के भनिराख्नु भएको छ? अपराधी हुन्। तपाईँको नजरमा ती अपराधी हुन् भनेपछि मैले तपाईँलाई पनि यहाँबाट प्रश्न गर्न चाहन्छु कि तपाईँ चाहिँ के? तपाईँको हातभरि रगत लागेको छ, तपाईँको शरीरभरि रगत छ, के मैले प्रश्न गर्न नपाउने? मेरै दाइ भाइ अहिले भित्र जेलभित्र हुनुहुन्छ, अनि मेरै जेनजी साथीहरू जेलभित्र हुनुहुन्छ, मसँगै लडेको साथीहरू जेलभित्र हुनुहुन्छ, आमरण अनसन बसिराख्नु भएको छ। अनि धर्मको नाममा युद्ध गराउने, जेनजी साथीहरूको नाममा, तपाईँको एजको नाममा युद्ध गराउने सकिँदैन भने त्यो रोस्टम छोडिदिनुहोस्, सकिँदैन भने त्यो रोस्टम छोडिदिनुहोस्। अझै पनि आम नेपाली युवाहरू यहाँ सडकमा छन् र सडकका मुद्दाहरू सडकमा छन्। यदि सकिन्छ आउनु, सडकमै लडौँ फेरि पनि। सकिँदैन तर नेपाली आमा रोइरहेको हामी हेर्न सक्दैनौँ र नेपाली आमामाथि आँच आउने कुरा पनि हामी तपाईँलाई छुट दिनेवाला छैनौँ। यति चाहिँ हेक्का रहोस् र पुनः पनि इतिहासलाई बिर्सिनु हुँदैन तपाईँहरूले। र आजको रोड जुन मुभमेन्ट छ, यो मुभमेन्टले चाहिँ के गर्छ भनेपछि जुन अहिले सरकारले गरिरहेको छ अधिकारको कुरा र हामीले माग्नुपर्ने अधिकारको कुरा, त्यसपछि सरकारमा बसेकालाई चाहिँ हामीले प्रश्न गरिरहेका छौँ, उहाँहरूले जवाब दिनुपर्छ। त्यहाँ बसिसकेपछि तपाईँले जिम्मेवारी वहन गरिसक्नु भएको छ होल नेपालको। त्यहाँबाट तपाईँले त्यो चेयरबाट बसेर तपाईँले मैले यो गर्न सक्दिनँ भन्न नै छुट छैन, किनकि हरेक 76 जनाले तपाईँलाई त्यो छुट दिएकै थिएनन् कि तपाईँले चाहिँ त्यहाँ गएर मैले यो गर्न सक्दिनँ भन्ने छुट हामीले दिएकै होइन। त्यही भएर चाहिँ मैले प्रश्न गरिरहेको छु तपाईँलाई, जवाफदेहिता दिनु पर्यो। त्यसपछि हामीलाई हरेक कुरामा चाहिँ सुरक्षा महसुस होस्। हामीले चाहिँ मुखुटा मात्रै चेन्ज गरेको छैनौँ, परिवर्तन त आयो। आज हाम्रो यो महँगीले मेरो हुने हुँदा खाने र हुने खाने वर्गमा कति डिफ्रेन्ट लिएको छ तपाईँलाई थाहा छ? आज त्यो चुलोसम्म बेलुका एक छाक खानाको लागि दबाब पुगिरहेको छ। तपाईँ यहाँ पेट्रोलको मूल्य बढाउँदै हुनुहुन्छ, तपाईँ यहाँ हरेक ठाउँमा बसेर बोर्डरमा बसेर त्यहाँको ट्याक्सको मूल्य बढाउँदै हुनुहुन्छ। अनि मैले के मेरो सरकार, यो सरकार चाहिँ मैले लडेको, मैले परिवर्तन गरेर ल्याएको सरकार म कसरी भनौँ? त्यही नजिकै 10 रुपियाँको चिनी मिल्छ भनेपछि नेपालमा आएपछि 100 रुपियाँ कसरी तिर्छ? एउटा गिट्टी फुटाल्ने मान्छेलाई दिनभरि गरेर 80 रुपियाँ ल्याउँछ, बेलुका आएर त्यो मान्छेलाई तेल चामल किन्नलाई गाह्रो हुन्छ। त्यस्तो मान्छेहरूको लागि के हामीले सरकार आएन अझै त्यो जवाब।